म अहिले गोकर्णेश्वर महादेवको मन्दिरमा आइपुगेको छु। यो मेरो दोस्रो भिडियो हो यहाँको।
हजुर नमस्ते। आज पनि म फेरि पनि हजुरहरूलाई काठमाडौँ जिल्लाको गोकर्णमा अवस्थित गोकर्णेश्वर महादेवको परिसरमा ल्याइरहेको छु।
यसरी पानी बगेर आएको छ यहाँबाट। बाटो पनि यहाँ आउने एउटा पुल रहेको छ यहाँ।
गोकर्णेश्वर मन्दिरमा यहाँ विभिन्न समयमा धेरै भिड लाग्ने गर्दछ।
दिनमा भन्दा आज अलि
औँसी, पूर्णे, बुवाको मुख हेर्ने विभिन्न समयमा यस स्थानमा विशेष गरी
धौलो देखिएको छ यहाँ दृश्य।
भक्तजनहरू यस ठाउँमा दर्शन गर्न, पूजा गर्न र
बाल भक्तेश्वर महादेव
गर्नको लागि यहाँ आउने गर्दछन्।
को मन्दिर।
अरू दिनभन्दा आज यहाँ अलिकति भिडभाड कमै देखिएको छ। मैले हजुरहरूलाई यहाँ आएको बेलामा यहाँको जस्ताको तस्तै दृश्य फेरि पनि राख्ने कोसिस गरिरहेको छु। गोकर्णेश्वर मन्दिरमा आउनको लागि चाबेल बौद्ध हुँदै सहजै आउन सकिन्छ। यस वरिपरि अरू पनि धेरै मन्दिरहरू, तीर्थस्थलहरू, घुम्ने स्थानहरू रहेको छ। मैले हजुरहरूलाई गोकर्णेश्वर महादेवको मन्दिरको परिसरको दृश्य जस्ताको तस्तै यहाँ राखिरहेको छु। गोकर्णेश्वर महादेव हिन्दूहरूको आस्थाको, विश्वासको पवित्र स्थल हो। यो मन्दिर एकदमै पुरानो मन्दिर पनि हो। गोकर्णेश्वर उत्तर बाहिनी यो चाहिँ मैले हजुरहरूलाई गोकर्णेश्वर महादेवको मन्दिर पछि मैले यहाँ गोकर्णेश्वर उत्तर बाहिनी मन्दिरतर्फ पनि मैले यहाँ ल्याइरहेको छु। गोकर्णेश्वर महादेव मन्दिरबाट केही
गोकर्णेश्वरको उत्तर बाहिनीमा
दूरीमा रहेको यो शान्त स्थानमा अवस्थित छ।
आइपुगेको छु। यो श्री कान्ति भैरवनाथ मन्दिर।
गोकर्णेश्वर मन्दिरको परिसरमा रहेको उत्तर गङ्गा जस्तै यहाँ अर्को उत्तर बाहिनी भन्ने ठाउँ रहेको छ। मैले यहाँको दृश्य जस्ताको तस्तै हजुरहरूलाई राखिरहेको छु। उत्तर बाहिनीभित्रको मन्दिर। गोकर्णेश्वरको उत्तर बाहिनी परिसरबाट मैले यो दृश्य लिइरहेको छु। गोकर्णेश्वर उत्तर बाहिनीमा रहेको मन्दिर परिसरहरू एकदम बस्ने व्यवस्थाहरू राम्रो रहेको छ यहाँ। यस्तो छ उत्तर बाहिनीको दृश्य। उत्तर बाहिनीसँगै पञ्चमुखी हनुमान मन्दिरको मन्दिर पनि रहेको छ। मैले पञ्चमुखी हनुमान मन्दिरको परिसरको दृश्य पनि यहाँ हजुरहरूलाई जस्ताको तस्तै राख्ने कोसिस गरिरहेको छु। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया जनाइदिनुहोला। हस् त, धन्यवाद।